मुखियाजी, मुखियाजी।
जोगिन्द्रजी, जोगिन्द्रजी, ए जोगिन्द्रजी।
हजुर हजुर, नमस्कार हजुर। को अरे आवाज त सुनेको जस्तो लाग्यो हजुर। म आइहालेँ हजुर, आइहालेँ हजुर, म आइहालेँ हजुर।
हजुर, म हो, म हो। ओहो,
अरे बाप रे बाप, नमस्कार हजुर।
ल नमस्कार नमस्कार।
हाम्रो मन्त्रीज्यू आउनु भएछ हजुर। जय रामजी की हजुर।
ल एकदम खुसी लाग्यो तपाईँलाई भेटेर। ल तपाईँको निवास होइन कि ठानेको, तपाईँकै निवास रहेछ।
अब चाहिँ चुनाव लागेछ हजुर, अब चाहिँ चुनाव लाग्यो। मन्त्रीज्यू आज हेर्नुहोस् जोगिन्दर निवासमा आइदिनु भयो। जय रामजी की हजुर, जय रामजी की हजुर। बहुत खुसी लाग्यो मन्त्रीज्यू। बसु बसु हजुर, पहिला बसु हजुर। अरे बाप रे बाप हजुर, बहुत खुसी लाग्यो मन्त्रीज्यू हजुर, हाम्रो निवासमा आइदिनु भयो हजुर।
हामी त अब चाहिँ नि घर दैलो हिँड्न थालेका छौँ भोट माग्दै।
अब चुनाव लागेछ, चुनाव लागेछ हजुर। हजुर
अहिले म चाहिँ नि यो गठबन्धनको तर्फबाट प्रतिनिधि सभाको चाहिँ नि उम्मेदवार छु।
हजुर हजुर हजुर, हो हामीलाई जानकारी छ हजुर।
काठमाडौँ 8 नम्बर क्षेत्रै हो।
कलम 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 छ हजुर, कलम छ हजुर सबको हजुर।
मेरो चिन्ह चाहिँ नि कलम, एकदम कलम हो मेरो चिन्ह चाहिँ नि
यो अहिले तरबार भन्दा, तपाईँका बम बारुद भन्दा, ठुला ठुला विस्फोटक चिजहरूभन्दा सबैभन्दा बलियो भनेको कलम।
कलम नै हो,
बस कलममा ठुलो शक्ति छ हजुर, नभई नहुने हजुर।
सबैलाई नभई नहुने।
बस हाम्रो घरमा आइदिनु भयो, बस बहुत खुसी लाग्यो हजुर। नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर।
नमस्कार
अरे हजुर नमस्कार हजुर, नमस्कार। हामी जोगिन्दर मुखियाजीको कोटी कोटी नमस्कार हजुर, कोटी कोटी नमस्कार हजुर। अरे हजुर, अब त हजुर चुनाव त घरमा भित्रिसक्यो हजुर। मलाई लाग्छ अब चुनाव त हामी जन जनको आँगनमा, घरमा, दलानमा आइसक्यो हजुर। किनभने जहाँ जाउँ चुनावको चर्चा छ हजुर। मेची जाउँ, महाकाली जाउँ, हिमाल पहाड, तराई मधेस, गाउँ सहर बस्ती जहाँ पनि हजुर खालि इलेक्सनको कुरा छ, चुनावको कुरो छ। हामी पनि आज हेर्नुहोस् यति भागमानी मान्छे छु हजुर। आज यो जोगिन्दरको निवासमा हजुर, यो जोगिन्दर निवासलाई पुण्य गराइदिनको निम्ति हजुर नेपाल सरकारका हजुर सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री आदरणीय दाई जीबनराम श्रेष्ठ दाजु आउनुभएको छ। उहाँ मन्त्रीज्यूलाई हामी पहिला नमस्कार गरेर स्वागत गर्छौँ।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार हजुर। मन्त्रीज्यू आराम हुनुहुन्छ?
ठिक छु।
एकचोटि हात मिलाउँछु हजुर, एकचोटि हात मिलाउँछु। जय रामजी की हजुर, जय रामजी की हजुर। कतिको अहिले यो चुनावको चटारो कतिको लागिरहेछ हजुरलाई?
अब सुरु भइरहेको छ। यो आचार संहिताको कारणले हामी यो घर दैलो गर्न पाएको छैनौँ, तर व्यक्तिगत भेटघाटका कामहरू
सुरु भइरहेछ हजुर। अच्छा, तर तराई मधेसतिर त नेताहरू उम्मेदवारहरू पुरै चाहिँ तपाईँको यो उम्मेदवारी दिएको भोलिपल्टदेखि चाहिँ घर दैलो गरिरहेको छ। तपाईँहरू काठमाडौँमा चाहिँ गर्नु भएको छैन?
छैन। यहाँ अब जुन निर्वाचन आयोगले आचार संहिता प्रकाशित गरेको छ, अब त्यो चाहिँ नि राम्रो कुरा हो, आचार संहितालाई पालन गर्ने कुरो।
हजुर हजुर हजुर
त्यसैले हामी चाहिँ नि आचार संहितालाई पूर्ण रूपमा पालन गर्ने कोसिस गरेर अगाडि बढिरहेछौँ।
हजुर। अच्छा, एउटा कुरो भन्नु त मान्छे, मन्त्री पदमा बसेर चुनाव लड्दाखेरि अलिक गाह्रो हुन्छ कि हुँदैन? यता मन्त्रालय पनि सम्हाल्नु पर्यो, यता जनताको घर दैलोमा पनि जानु पर्यो, आमसभा गर्नु पर्यो, कोण सभा गर्नु पर्यो, आफ्नो विचार राख्नु पर्यो, भाषण गर्नु पर्यो, कतिको गाह्रो हुँदो रहेछ हजुर?
अब अलि समयको चाहिँ नि यो व्यवस्थापनको समस्या त हुँदो रहेछ, तर मलाई एउटा चाहिँ नि लाभ के छ भने म चाहिँ नि चुनावको उम्मेदवारी दिएको क्षेत्र चाहिँ नि यो काठमाडौँ नै हो।
हजुर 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 हजुर।
मेरो घर पनि काठमाडौँ हो, काठमाडौँको 8 नम्बर क्षेत्र।
काठमाडौँ 8 नम्बर होइन हजुर? हजुर, यो कुन कुन ठाउँ पर्छ हजुर?
त्यसो भएको हुनाले
यो न्यु रोड उडोड यो सब पर्छ नि, असल इन्द्रचोक हजुर?
यो न्यु रोडको चाहिँ नि तपाईँको पहिलाको रञ्जना हल जाने बाटोबाट यो पश्चिमतर्फ स्वाट्टै सीतापाइला, पहिलाको सीतापाइला अहिले नागार्जुन यो सेतो गुम्बाको तलसम्म पर्छ।
हजुर, रिङ रोडसम्म हजुर।
अनि यो चाहिँ नि तपाईँको
अच्छा, यो काठमाडौँको मुटु नै सबै तपाईँको क्षेत्रमा पर्दो रहेछ हजुर।
यो काठमाडौँको चाहिँ नि अब यो भित्री सहर भनेर चिनिने र यो संस्कृति र सम्पदाले चाहिँ नि भरिएको चाहिँ नि ठाउँ मेरै क्षेत्र हो।
हजुर हजुर हजुर, बस बस बस
एकदम यो मैले त के भन्ने गरेको छु भने यो हाम्रो देशको प्रशासनिक राजधानी चाहिँ नि यो सङ्घीय राजधानी काठमाडौँ भयो र देशको सांस्कृतिक राजधानी चाहिँ नि मेरो क्षेत्र काठमाडौँ हो।
हजुर हजुर, सांस्कृतिक राजधानी।
यो हनुमान ढोका एरिया हो।
त्यही भएर पनि भगवान्ले हजुर, भगवान पशुपतिनाथको आशीर्वादले संस्कृति मन्त्री पनि हुनुभएछ हजुर।
हजुर, त्यही आशीर्वादले होला।
क्षेत्र पनि सांस्कृतिक सम्बन्धी क्षेत्र हजुर, मन्त्री पनि सांस्कृतिक मन्त्री हजुर।
अब आशीर्वाद जनताको पनि आशीर्वाद हो, भगवानको पनि आशीर्वाद हो, मेरो क्षेत्रको मतदाताहरूको चाहिँ नि आशीर्वाद हो।
हजुर। अच्छा, एउटा कुरो हजुर, हजुरले बहुत राम्रो कुरो गर्नुभयो हजुर। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुन्छ। म यसो हेर्छु यो राजनीतिको संस्कृति चाहिँ अलिकति बिग्रेको हो कि के हो हजुर?
अब यो राजनीतिको
अहिले त्यो सामाजिक सञ्जालमा खालि नेताहरूलाई मात्रै गाली गरेको छ, खालि नेताहरूलाई गाली गरेको छ, नेताहरू देख्यो कि किन यस्तो भइरहेछ? कतै यो हाम्रो राजनीतिक संस्कृति लथालिङ्ग भताभुङ्ग भएको त होइन हजुर?
यो संस्कृति त निश्चित रूपमा केही बिग्रेकै हो, किन राजनीति अलिकति बिग्रेको हुनाले आज हामी गठबन्धनमा छौँ।
हजुर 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 हजुर,
किनभने हिजो जनताले एकपल्ट चाहिँ नि जुन हिजो 74 सालमा बनेको वामपन्थी गठबन्धनलाई विश्वास गरेर मतदान गर्यो, झन्डै झन्डै दुई तिहाई आयो।
2/3 मध्ये हजुर, 2/3 यो हजुर, बस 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 हजुर
तर जनताले जे विश्वास गरेर मतदान गरे हो, जनताप्रति चाहिँ नि अविश्वास, जनताप्रति चाहिँ नि एउटा कुठाराघात गर्ने काम चाहिँ नि तात्कालीन केपी ओली प्रधानमन्त्री भएको सरकारले गर्यो।
हजुर, कुठारघात भयो हजुर हजुर
र त्यति मात्र होइन कि जनताको सार्वभौम संसद जुन संविधानले चाहिँ नि राजनीतिक स्थिरताको लागि 5 वर्षसम्म चाहिँ नि संसद रहनुपर्छ भन्ने परिकल्पना गरेको छ, त्यसलाई चाहिँ नि आफ्नो कुर्सी बचाउनको लागि लोकतन्त्रै सिद्धिए सिद्धियो, संविधानै चाहिँ नि समाप्त भए होस् भनेर असंवैधानिक ढङ्गबाट एकपल्ट मात्र होइन, एकपल्ट विघटन गर्यो, जनताले आन्दोलन गरे, सम्मानित सर्वोच्च अदालतले त्यसलाई चाहिँ नि यो असंवैधानिक छ भनेर पुनर्स्थापना गरिदियो।
हजुर हजुर, अदालतले बताइदियो हजुर हजुर
फेरि चाहिँ नि 6 महिना बित्न पाएको छैन, अर्को फेरि पल्ट पनि विघटन गर्यो।
हजुर
यसरी एउटा देशलाई नै एउटा प्रतिगमनतर्फ धकेल्ने कोसिस त्यो केपी शर्मा ओलीको सरकारले गर्यो।
हजुर
त्यसले गर्दा यो देशको लोकतन्त्रको रक्षा गर्नको लागि, संविधानको रक्षा गर्नको लागि, राजनीतिक स्थिरताको लागि, जनताको चाहिँ नि जुन एउटा यो आकाङ्क्षा छ त्यसलाई पुरा गर्नको लागि यो गठबन्धनको सरकार बनेको हो।
हजुर हजुर हजुर,
र अहिले निर्वाचनमा पनि हामी यही गठबन्धनको सरकार चाहिँ नि यो गठबन्धनलाई कायम गरेर हामी चाहिँ नि उम्मेदवारी दिएका छौँ।
यो गठबन्धनप्रति पूर्ण विश्वास छ हजुर। जस्तै अब गठबन्धनमा त अब काहीँको उम्मेदवारले हँसिया हतौडामा हाल्नु पर्यो, काहीँको उम्मेदवारले कलममा हाल्नु पर्यो, काहीँ जनताहरूले, काहीँका जनताले चाहिँ तपाईँको रुखमा हाल्नु पर्यो, काहीँका जनताले के केमा हाल्नु पर्यो, यो साइकलमा हाल्नु पर्यो। यो यसले अप्ठ्यारो बनाउँदैन हजुर?
हजुर,
जनताहरूमा कतिको विश्वास छ हजुरहरूलाई?
अप्ठ्यारो हुँदैन। जनता अहिले धेरै सचेत भइसक्नु भएको छ, किन धेरैवटा निर्वाचनमा पनि सहभागी भएर एउटा सिक्ने काम पनि भइसकेको छ, जानिसकेको छ।
हजुर हजुर हजुर,
र गएको यो स्थानीय निकायको निर्वाचनभन्दा यो धेरै सजिलो पनि छ। एउटा मतपत्रमा एक ठाउँमा मात्र चाहिँ नि छाप लाउने हो,
स्थानीय निर्वाचन त 7 चिन्ह 7 छाप होइन, स्वस्तिक चिन्ह ढ्याप ढ्याप थियो, अब या त एउटा एक चिन्ह एक छाप होइन हजुर, कलममा ढ्याप ढ्याप।
सात छाप। अहिले हाम्रो गठबन्धन एक छाप, गठबन्धनको वाम लोकतान्त्रिक गठबन्धनमा चाहिँ नि छाप लाउने अब कलम भएको ठाउँमा जस्तै हामी चाहिँ नि अब म मेरो निर्वाचन क्षेत्र काठमाडौँको 8 नम्बर, हाम्रो गठबन्धनबाट म प्रतिनिधि सभामा छु, म नेकपा एकीकृत समाजवादीको चाहिँ नि पार्टीको तर्फबाट भएँ।
हजुर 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 हजुर
त्यसैले मेरो प्रतिनिधि सभाको चाहिँ नि मतपत्रमा कलम हुन्छ, त्यहाँ रुख पनि हुँदैन, त्यहाँ गोलाकारभित्र हस्यौटा हटाउनु पनि हुँदैन।
हजुर, त्यहाँ रोक हुँदैन हजुर। ए अच्छा, जहाँ जो उम्मेदवार छ त्यसको मात्रै चिन्ह हुन्छ हजुर।
हामी गठबन्धनभित्रकोमा चाहिँ नि जसको उम्मेदवार छ उसको मात्र चिन्ह हुन्छ, अनि अरू पार्टीहरूका हुन्छन् होइन।
अच्छा अच्छा, भनेपछि तपाईँको काठमाडौँ क्षेत्र नम्बर 8 मा अब कङ्ग्रेसले उम्मेदवार दिएको छैन, गठबन्धनको साझा उम्मेदवार हजुर होइन, भनेपछि त्यहाँ हँसिया हतौडा त्यहाँ रुख चिन्ह हुँदैन, कलम मात्रै हुन्छ।
हजुर, म छु, हुँदैन हुँदैन, कलम मात्र हुन्छ। त्यस्तै गरेर प्रदेशमा मै उठेको प्रदेशमा दुईटै प्रदेश 1 र प्रदेश 2 चाहिँ नि नेपाली काङ्ग्रेसको तर्फबाटको उम्मेदवार गठबन्धनबाट, त्यसमा रुख हुन्छ, कलम पनि हुँदैन, हँसिया हटाउनु भने रुख मात्र हुन्छ।
बहुत सजिलो रहेछ हजुर। हजुर, कलम हुँदैन, त्यहाँ रुख मात्रै हुन्छ। बहुत सजिलो रहेछ हजुर। यो त हामीले अहिले जानकारी पाएँ हजुर।
अहिले सजिलो छ, एकदमै सजिलो छ अहिले।
यो कुरा त हजुर अब हाम्रो कका, हाम्रो मुनिलाल काका, हाम्रो रघुवंश काका, हाम्रो ठुलबा हजुर सारा मान्छेलाई जम्मा गरेर सुना एमे सुना, मन्त्रीजी आइलले हमर घर में जुन जुन क्षेत्र में जो जो उम्मीदवार है, जो गठबंधन के उम्मीदवार है, उहे वाला मात्र चिन्ह होते, दोसर चिन्ह न होते। अब यो भोट यी साल बदर न होते, सब भोट सदर होते भनेर सबलाई डङ्का फिजाउँथ्यो हजुर।
हजुर, अब पत्याउनेमा मात्र अलिकति चाहिँ नि त्यो भित्र मसिन नलाग्ने गरी छाप लगाएपछि त्यहीँसम्म चाहिँ नि त्यो मतपत्र पट्याएर ठ्याक्क राख्ने भयो भने मतपत्र बदर हुने चाहिँ नि प्रतिशत एकदम न्यून हुन्छ, बदरको सङ्ख्या भनेको साह्रै नै कम हुन्छ।
बहुत राम्रो कुरो सिकाउनु भयो हजुर। हजुर हजुर, भनेपछि मतपत्र पट्याउँदा पनि तपाईँको त्यो बाहिरीतिर त्यो मसी लग्ने गरेर पट्याउनु पर्यो होइन हजुर?
हजुर हजुर हजुर, यसरी आधा नगरिकन जहाँनिर चिन्ह लागेको हो त्यहाँ त्यसलाई चाहिँ नि नछुने गरी त्यो किनार मतपत्रको चाहिँ नि तल्लो किनारलाई त्यहाँ नछुने गरी पत्याउनु पर्यो।
बाहिरी बाहिरी त्यो मतपत्रको बाहिर हजुर। हजुर,
अनि त्यसलाई माथिकोलाई पनि पत्याइदिएपछि बाहिर मसी लाग्यो भने बाहिर लाग्छ, त्यो भित्र चाहिँ नि लाग्दैन, अर्को चिन्हमा लाग्दैन।
जय होस्, जय होस् मन्त्रीज्यू हजुर। अब हजुरको नाम पनि जीवन राम हजुर, जीवन पनि राम्रोसँगले चलिरहेको छ, राम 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 भएर चलिरहेको छ।
हजुर,
के छ हजुर, हजुरलाई काठमाडौँ क्षेत्र नम्बर 8 ले काठमाडौँका चाहिँ मतदाताहरूले जिताउनु पर्ने आवश्यक किन लु भन्नुहोस् त हजुर।
अब
फेरि यो सानो मान्छे हजुर, ठुलो बढी बात नबोल्नु होला, हात जोड्छु हजुर, क्षमा चाहन्छु हजुर।
एकदम एकदम राम्रो कुरा गर्नुभयो।
हाम्रो निवासमा आउनुभएछ, फेरि जोगिन्द्र आफै पत्तर पत्तर बोलेर हामीलाई टेन्सन दियो नभनिदिनु होला हजुरहरू जस्तो बिजी मान्छे, व्यस्त मान्छेलाई हजुर।
होइन, तपाईँले धेरै धेरै महत्त्वपूर्ण चाहिँ नि प्रश्न गर्नुभयो।
हजुर हजुर
अब म हिजो 74 सालको निर्वाचनमा पनि मलाई 8 नम्बर क्षेत्रको मतदाताहरूले आफ्नो अमूल्य भोट दिएर विश्वास गरेर उहाँहरूले निर्वाचित गर्नुभएको।
हजुर। त्यो बेलामा त सूर्यबाट होइन हजुर, सूर्य चिन्हबाट लड्नु भएको थियो हजुर।
त्यो बेलामा म चाहिँ नि सूर्य चिन्ह थियो। अब यो जुन अब नेकपा एमाले चाहिँ नि जनविरोधी काम गरे, लोकतन्त्र विरोधी काम गरे होइन, त अब सरकारबाट चाहिँ नि यो जुन चाहिँ नि जनपक्षीय कामहरू गरेनन्।
अब अहिले कलम छ हजुर। हजुर हजुर हजुर
त्यसो भएको हुनाले हामीले चाहिँ नि सच्याउने कोसिस गऱ्यौँ पार्टीलाई।
हजुर
केपी ओलीको जुन चाहिँ नि तानाशाही निरङ्कुश चाहिँ नि प्रवृत्ति छ त्यसलाई सच्याउने कोसिस गऱ्यौँ।
हजुर।
त्यो सच्चिने स्थिति नभएपछि हामीले विद्रोह गरेर नेकपा एकीकृत समाजवादी बनायौँ, पार्टी नै अर्को बनायौँ।
पार्टी नै तपाईँले छुट्टै गठन गर्नुभयो हजुर।
हाम्रो पार्टीका चाहिँ नि नेता जो पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्छ, जसले नेकपा एमाले बनायो, नेकपा एमालेलाई चाहिँ नि आन्दोलनको बेला नेतृत्व गर्यो, नेकपा एमाले स्थापित गर्न नेतृत्व गर्यो, शान्ति सम्झौतालाई चाहिँ नि प्रक्रियामा लैजाने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नुभयो।
हजुर बस हजुर
उहाँ नेताकै नेतृत्वमा हामीले विद्रोह गरेर नेकपा एकीकृत समाजवादी बनायौँ र कम्युनिस्ट आन्दोलनको निरन्तरताको लागि।
हजुर। यो पार्टी फुटाएकोमा तपाईँहरूलाई, तपाईँको नेताजीलाई माधव कुमार नेपालज्यूहरूलाई गिल्टी फिल भएछ कि छैन हजुर? हामीले पार्टी फुटायौँ, एउटा ठुलो बृहत पार्टीलाई टुक्रा टुक्रा बनायौँ हजुर, त्यो भएछ कि छैन हजुरहरूलाई?
होइन, हामीले त सही काम गऱ्यौँ। यो हामीले चाहिँ नि त्यो छैन, किन छैन भने एकदमै कुनै पनि त्यो चाहिँ नि यो गलत गर्यो भन्ने छैन।
छातीमा हात राखेर भन्नुहोस् त हजुर। अच्छा हजुर
किन छैन भन्दाखेरि हामीले मेरो पनि एउटा लामो जीवन मैले नेकपा एमाले बनाउनलाई नै लगाएको थिएँ, किनभने त्यो कम्युनिस्ट पार्टी थियो, त्यो जनताको पार्टी थियो, जनताको एउटा चाहिँ नि जुन एउटा वर्गको एउटा चाहिँ नि मुक्तिको लागि भनेर, देशको एउटा चाहिँ नि समृद्धिको लागि भनेर, जनताको चाहिँ नि सुखको लागि भनेर बनाएको पार्टी थियो।
हजुर अच्छा
त्यसैले 2006 सालमा बनेको पार्टी थियो।
हजुर
त्यसको निरन्तरताको रूपमा नेकपा एमाले बन्यो। त्यसमा हामीले आफ्नो रगत पसिना चाहिँ नि लगायौँ र त्यो पार्टी चाहिँ नि आफ्नो एउटा विचार नीति र सिद्धान्तबाट विमुख भयो होइन।
हजुर हजुर हजुर
ऊ जनताको चाहिँ नि पक्षमा काम गर्ने भन्दा जनताको चाहिँ नि विरोधमा काम गरे, लोकतन्त्रको पक्षमा काम गर्ने भन्दा लोकतन्त्र विरुद्ध काम गरे, देशको एउटा चाहिँ नि संविधानलाई चाहिँ नि रक्षा गर्ने भन्दा संविधानै सिद्ध्याउने बाटोमा गए।
हजुर
र जसरी एउटा चाहिँ नि हिजो तानाशाहहरूले काम गरेको थियो, हामी त निरङ्कुश पञ्चायती तानाशाही, राजाको चाहिँ नि तानाशाहीलाई अन्त्य गरेर ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो।
हजुर
यत्रो शहीदहरूले बलिदानी गरेर ल्याएको चाहिँ नि यो परिवर्तन हो।
हजुर
त्यसो भएको हुनाले त्यो जुन निरङ्कुशताको बाटोमै नेकपा एमाले लाग्यो, तर त्यसलाई हामीले चाहिँ नि एउटा त्यो जुन विचारबाट विमुख भयो त्यसलाई चाहिँ नि सही बाटोमा ल्याउने कोसिस गऱ्यौँ।
हजुर
त्यो सच्चिने स्थिति नभएपछि हामीले विद्रोह गरेको। त्यसैले यो 6 सालको कम्युनिस्ट पार्टीको निरन्तरताको रूपमा जुन विचार नीति सिद्धान्त बोकेर त्यो बेला कम्युनिस्ट पार्टी स्थापना भएको थियो, पुष्पलालले स्थापना गर्नुभयो, त्यसको निरन्तरताको रूपमा हामीले यो कम्युनिस्ट आन्दोलनलाई रक्षा गर्नको लागि बनाएको यो पार्टी हो।
हजुर। त्यो समाजवादी पार्टी हो भनेपछि खाँटी कम्युनिस्ट चाहिँ तपाईँहरू हो, त्यो एमाले होइन।
हामी सही नीति विचार सिद्धान्तको आधारमा कम्युनिस्ट हामी नै हौँ।
हामी एमाले होइन हजुर।
नेकपा एमाले चाहिँ नि त्यो लोकतन्त्र विरोधी, त्यो चाहिँ नि एउटा दक्षिणपन्थी पार्टीमा रूपान्तरण भइसकेको छ।
हजुर भनेपछि ऊ कम्युनिष्ट पार्टी होइन एमाले।
अहिले होइन,
भने सच्चा कम्युनिस्ट भनेको चाहिँ समाजवादी पार्टी, नेपाल कम्युनिष्ट पार्टी समाजवादी, तपाईँहरूले जुन बनाउनु भयो त्यो पार्टी।
हामी अहिले चाहिँ नि हिजो हामीले जुन चाहिँ नि नीति विचार सिद्धान्त बोकेर चाहिँ नि नेकपा एमालेलाई अगाडि बढाएका थियौँ, नीति विचार सिद्धान्त हामीले चाहिँ महाधिवेशनबाट पारित गरेका थियौँ, त्यो विचार आज हामी यो नेकपा एकीकृत समाजवादीले चाहिँ नि बोक्छौँ।
हजुर
त्यसलाई चाहिँ नि निरन्तरता दिने काम हामीले गरेका छौँ।
अच्छा
नेपालको कम्युनिस्ट आन्दोलनलाई रक्षा गर्ने काम हामीले यो विद्रोह गरेर गऱ्यौँ।
अच्छा मन्त्रीजी एउटा कुरो भन्नुहोस् त हजुर, जो नेताजीहरू पनि जो मन्त्रीज्यूहरू पनि हामी जनता र देशलाई सेवा गर्नको निम्ति हामी राजनीतिमा आएको भन्छन् होइन, नेताजीहरूले बढी सेवा गरेर हो कि के यो देश खलबल खलबल भएको झन् बिग्रेको हजुर? बरु सेवा नगरे चाहिँ झन् बरु देश सुध्रिन्थ्यो कि हजुर?
अब हामी कहाँ यही हो समस्या, जनताले जुन चाहिँ नि विश्वास गरेर कहिले काङ्ग्रेसलाई चाहिँ नि विश्वास गरेर बहुमत दियो, कहिले चाहिँ नि अब कम्युनिस्ट गठबन्धनलाई चाहिँ नि विश्वास गरेर बहुमत दियो, तर यो जनताको पक्षमा जनचाहना अनुसार कामहरू गर्न सकेनन्।
हजुर हजुर एमालेलाई दियो हजुर। हजुर हजुर बस
अब नेकपा एमाले त झन् चाहिँ नि यो संविधानै सिद्ध्याउन खोज्यो, लोकतन्त्रै सिद्ध्याउन खोज्यो र देशलाई नै एउटा चाहिँ प्रतिगमनको बाटोमा लैजान खोज्यो होइन।
हजुर हजुर हजुर
उसको त्यो जुन कामले त्यो कुरा देखाउँछ। अब आज पनि तपाईँको निर्वाचनमा आउँदाखेरि घोषणापत्रहरू आएका छन्।
हजुर
आजसम्म अदालतले पटक पटक चाहिँ नि असंवैधानिक काम, केपी ओलीले चाहिँ नि तपाईँको संसद विघटन गरेको काम, यो असंवैधानिक हो भनेर दुईपल्ट अदालतले फैसला गरेर पुनर्स्थापना गरिसक्यो।
हजुर,
तर आज पनि नेकपा एमाले कहीँ कतै पनि हामीले गरेको काम गल्ती भयो भनेर कहीँ पनि स्वीकारेको छैन, कहीँ पनि त्यो चाहिँ नि जनताको बिचमा भनेको छैन।
हामीले जे गर्यौँ त्यो सही छ।
भनेपछि अब फेरि चाहिँ नि नेकपा एमालेलाई जनताले भोट दिने भनेको फेरि भोलि यो जनताको चाहिँ नि सार्वभौम संसद फेरि चाहिँ नि विघटन गर्नुको लागि दिने कुरा हुन्छ, होइन?
हजुर, हामीलाई चाहिँ एउटा चित्त दुखेको, एउटा हामी त जनता छु हजुर, एउटा सिर्फ भोट खसाल्ने मान्छे छु, जो राम्रो हामी त हाम्रो मान्छेलाई होइन हजुर, राम्रो मान्छेलाई भोट खसाल्छु। हामी त कुनै पार्टीको पनि छैन, न कङ्ग्रेस छु, न समाजवादी छु, न एमाले छु, न रप्रपा छु, न रजपा छु, न लोसपा छु, न जनमोर्चा छु, कुनै पार्टीको छैन होइन, देशको पार्टी छु हजुर। जो मान्छे राम्रो हुन्छ उसलाई भोट खसाल्छु। हामीलाई त चित्त दुखेको एमालेको हजुर, 2/3 बहुमतको लागि फेरि हामीलाई मत दिनु पर्यो, 2/3 बहुमतको लागि हामीलाई मत दिनुहोस्, बहुमत सरकार चलाउनलाई हामीलाई बहुमत दिनुहोस् भन्नुहुन्छ एमाले। हामीलाई एउटा चिज चाहिँ कहाँ दुख्यो भने हजुर, अरे हजुर योभन्दा अगाडि त 2/3 बहुमत दिएको थियो हजुर, उहाँले किन त्यो खतम गर्नुभयो हजुर?
हो त, हो त, हो त। अब उहाँहरूले चाहिँ नि के भन्दा राम्रो हुन्छ भने हामीलाई 2/3 बहुमत दिनु, अब उहाँहरूले भनेको छ केपी ओली नै नेतृत्व गर्ने हो, फेरि संसद विघटन गर्ने सहितको म्यान्डेट सहितको भोट दिनुहोस् भनेर उहाँहरूले भन्यो भने त्यो चाहिँ नि सच्चा हुन्छ, त्यो इमान्दार हुन्छ।
हजुर। अच्छा हजुर मन्त्रीज्यू, अब मैले एउटा अघि निवेदन गरिसकेँ हजुरलाई, काठमाडौँ क्षेत्र नम्बर 8 ले हाम्रो सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री आदरणीय दाजु जीबनराम श्रेष्ठलाई किन भोट दिने हजुर, के कारणले भोट दिने?
हजुर, अहिलेकै उसमा हामी फेरि अन्त गएका थियौँ अघि।
बस हजुर
त्यसै मलाई यो 74 सालमा पनि हाम्रा मतदाताहरू जो त्यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मेरा साथीहरू छन्, उहाँहरूले विश्वास गरेर आफ्नो अमूल्य भोट दिनुभयो।
हजुर हजुर बस
त्यही कारणले चाहिँ नि म आज मन्त्री पनि हुन पाएँ। यो मन्त्री हुनुमा उहाँहरूकै चाहिँ नि आशीर्वाद हो है।
हजुर बस जनताको हजुर, जनताको जनादेश हजुर, जय।
त्यसैले हिजो मैले निर्वाचनमा जाँदा जे चाहिँ नि त्यहाँ विकासका कुराहरू गरेका थिएँ, समस्या समाधान गर्ने कुराहरू गरेका थिएँ, त्यो कुराहरूमा मैले चाहिँ नि झन्डै 80% कामहरू मैले गरेको छु है।
त्यो पुरा गर्नुभयो हजुर? 50 भन्दा बढी माग, 50 भन्दा बढी गयो भने त त्यसलाई म 100मा 100% भन्छु हजुर।
80% त्यहाँको चाहिँ नि तपाईँको सडक स्तर उन्नत गर्ने कुराहरूदेखि लिएर सार्वजनिक चाहिँ नि ठाउँहरूलाई संरक्षण गरेर पार्कहरू, विभिन्न पार्कहरू निर्माण गर्ने कुराहरूदेखि लिएर तपाईँको चाहिँ नि त्यहाँ अब यो जुन चाहिँ नि वातावरणका कुराहरूमा चाहिँ नि सरोकार देखाउने कुराहरूदेखि लिएर सडक दुर्घटनाबाट बचाउनुको लागि चाहिँ नि यो तपाईँको पुलहरू जुन चाहिँ नि यो क्रसिङ ब्रिजहरू राख्ने कुराहरू भयो होइन।
हजुर हजुर
अर्को भनेको संस्कृति र चाहिँ नि सम्पदाहरू संरक्षणको क्षेत्रमा चाहिँ नि जुन मैले खेलेका भूमिकाहरू भयो र चाहिँ नि यो सांस्कृतिक केन्द्र भएको हुनाले विश्व सम्पदा सूचीमा रहेको हनुमान ढोका र विश्व सम्पदा सूचीमा रहेको स्वयम्भूलाई जोडेर एउटा नयाँ प्रोडक्ट पर्यटन क्षेत्रमा नै संसारको लागि नै नयाँ खालको old heritage to old heritage trail भनेर 2.2 किलोमिटरको ट्रेल, त्यो सम्पदा मार्गको चाहिँ नि बनाउने ट्रेल, त्यो चाहिँ नि बाटो, त्यो सम्पदामा चाहिँ नि स्वयम्भूबाट हनुमान ढोका आए नि हुन्छ, हनुमान ढोका स्वयम्भू गए पनि हुन्छ होइन।
हजुर हजुर। ट्रेन भनेको ट्रेन हजुर। अच्छा, भनेपछि हनुमान ढोकाबाट सोझै स्वयम्भूसम्म।
त्यस्तो ट्रेल बनाएर त्यो खालि त्यसको मास्टर प्लानहरू सबै बनेर अहिले तपाईँको चाहिँ नि टेन्डर भएर त्यसको यो सम्पदाहरू निर्माणको काम पुरातत्वले सुरु गर्दैछ, टेन्डरहरू सबै उ गरिसके।
अच्छा, यो कागजमा मात्रै बनेको छ कि अब काम हुनेवाला छ हजुर? भइसक्यो हजुर, काम सुरुवात पनि भइसक्यो।
अब बाटोको चाहिँ नि यो ट्रेल र व्यवस्थापन गर्ने काम चाहिँ नि अब सहरी विकास मन्त्रालयले गर्दैछ, टेन्डरहरू सबै भइसक्यो, यो काम चाहिँ नि सुरु नै भएको छ होइन।
बहुत बहुत खुसको जय भगवान, बहुत खुसको कुरो सुनाउनु हजुर। अच्छा, बहुत खुसको कुरो सुनाउनु हजुर।
यो एउटा यो पर्यटन क्षेत्रको लागि, त्यो क्षेत्रको लागि एउटा चाहिँ नि ठुलो एउटा चाहिँ नि यो आकर्षणको केन्द्र हुन्छ र यसले त्यो क्षेत्रलाई पर्यटकीय रूपले चाहिँ नि विकास गर्ने काम पनि हुन्छ।
हजुर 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 हजुर
यो पर्यटकहरूको एउटा चाहिँ नि यो आकर्षणको केन्द्र पनि हुन्छ र त्यहाँ रोजगारी पनि सिर्जना हुन्छ।
हजुर,
कोही युवाहरूको लागि, कहीँ सबै उमेर समूह त्यो सबैले रोजगारी पनि पाउँछ र त्यसले एउटा त्यहाँको चाहिँ नि मान्छेहरूको जीवनस्तर पनि माथि उठाउँछ, आर्थिक रूपले समृद्धिको बाटोमा पनि लैजान्छ।
बस बस बस, सही बात हजुर। हजुर, उकास हजुर, उकास हजुर, बस बस,
र त्यहाँ मात्र होइन, एउटा चाहिँ नि हाम्रो उपत्यकालाई नै एउटा चाहिँ नि यो विकासको मोडल चाहिँ नि यस्तो हुनुपर्छ भन्ने एउटा चाहिँ नि मोडलको रूपमा पनि त्यो हुन्छ।
वाह, जय हो।
त्यसरी चाहिँ नि काम अगाडि बढेको छ।
यही कामलाई निरन्तरता गर्न, यही चाहिँ तपाईँको अल्झिएका कामहरू र तपाईँका चाहिँ पुरा गर्न नसकेको कामलाई निरन्तरता गर्नको निम्ति फेरि पनि एकचोटि हजुरलाई जिताउनु पर्यो होइन हजुर?
अब मैले अब त्यहाँ चाहिँ नि अब सीतापाइला एरियामा जो चाहिँ नि खानेपानीको समस्याहरू भए ठाउँमा ट्याङ्कीहरू निर्माण गर्ने कुराहरू, त्यसको लागि चाहिँ खानेपानीको लागि चाहिँ नि जुन पूर्वाधार तयार गर्ने कुराहरूमा पनि त्यहाँ चाहिँ नि कामहरू अगाडि बढेको छ।
अच्छा,
त्यहाँको जुन चाहिँ नि एउटा डाँडा छ, त्यो चाहिँ नि डाँडामा चाहिँ नि त्यहाँ पर्यटकीय हिसाबले चाहिँ नि अगाडि बढाउने कामहरू, त्यहाँका विकासका कामहरू अगाडि बढाएका छौँ।
होइन। त्यहाँ तपाईँको चाहिँ नि यो जग्गा एकीकृत आयोजना, चौमती जग्गा एकीकृत आयोजना चाहिँ नि 15औं वर्षदेखि अल्पत्र भएर फेलर हुन आयोजना मैले भने म जितेँ भने यो तुरुन्तै यो चाहिँ नि यो 2 वर्षमा पुरा गर्छु भनेको थिएँ, तर 4 वर्ष लाग्यो। त्यो आयोजना आज चाहिँ नि सफल भएको छ। मैले टङ्केश्वर जस्तो ठाउँमा तपाईँको 7-8 वर्षदेखि त्यो बाटो, टङ्केश्वर भने त एउटा सहरको केन्द्र भाग हो, 7-8 वर्षदेखि सडक बिग्रिएर हिलामे भएर बसि नसक्नु थियो।
हजुर बस हस् बस बस,
मैले म जित्ने बित्तिकै यो काम गरिदिन्छु भने जित्ने बित्तिकै मैले चाहिँ नि 2-3 महिनाभित्रमा त्यो सडक 1 करोड 60 लाख चाहिँ नि बजेट ल्याएर त्यो सडक चाहिँ नि ढल सडक सबै निर्माण गर्ने कामहरू गरेँ र एवं रूपले त्यो समग्रतामा यो चाहिँ नि विकासका कामहरू अगाडि बढाएको छु। र सँगै कोभिड,
यही विकासलाई निरन्तर दिन फेरि पनि हजुर जित्नु पर्यो, हजुरको भाग्य होइन हजुर।
अब त्यसलाई अब निरन्तरता दिने कुरा पनि हुन्छ। मैले अझ एउटा भन्नै पर्ने कुरा चाहिँ नि यो कोभिड जस्तो विश्वव्यापी महामारीको बेलामा पनि म आफै पनि एउटा संसदमा बसेर पनि मैले सरकारको कामको निरीक्षण गर्ने र त्यसलाई चाहिँ नि निर्देशन गर्ने कामहरू देशैभरि घुमेर त्यो गऱ्यौँ।
हजुर बस बस हजुर हजुर हजुर
त्यो बेलामा चाहिँ नि जुन रोकथाम, नियन्त्रण र चाहिँ नि उपचारको लागि सरकारलाई सक्रिय बनाउन धेरै चाहिँ नि कामहरू गरेँ।
हजुर
त्यस्तै गरिकन तपाईँको चाहिँ मेरो क्षेत्रमा पनि घर घरमा कोभिड भन्ने बित्तिकै मान्छे बाहिर ननिस्किने बेलामा अब म
बाप रे बाप, बहुत डर थियो हजुर, बहुत डर थियो। हामी यहाँ 6 महिना घरबाट निस्केन हजुर, 6 महिना निस्केन हजुर।
आफै चाहिँ नि तपाईँको चाहिँ नि मास्क उनीहरू लिएर एउटा जनचेतना अभियान चाहिँ नि गर्नुपर्छ भने घर घर गएर चाहिँ नि मास्क वितरण गर्ने कामहरू गरेँ।
हजुर
र कहीँ चाहिँ नि आइसोलेसन नभएको बेला मैले चाहिँ नि हाम्रो स्थानीय चाहिँ नि वडासँग मिलेर 15 वडामा आनन्दकुटी स्कुलमा चाहिँ नि तपाईँ जीर्ण भवनलाई मर्मत सम्भार गरेर 50 बेडको त्यहाँ चाहिँ नि आइसोलेसन खोलेर यो अक्सिजन अनि पछि तपाईँको चाहिँ नि डाक्टर 24 घन्टा डाक्टर, नर्स अनि ती 4 छाक खाना निःशुल्क एकदम चाहिँ नि हामीले चाहिँ नि उपचार प्रदान गर्यौँ।
हजुर हजुर
3-4 वर्षको नानीदेखि 93 वर्षको ज्येष्ठ नागरिकसम्मलाई हामीले सेवा प्रदान गर्यौँ र कोभिड जस्तो बेला पनि यसरी चाहिँ नि काम गरेका छौँ।
बस, उहाँहरू सबको आशीर्वाद, उहाँहरूको सबको आशीर्वाद पाउनुहुन्छ हजुरले। एउटा कुरो भन्छु, बहुत राम्रो हजुर, यही विकासलाई निरन्तरता दिन, यही विकासलाई अग्रगमनतिर अगाडि लिएर जान, यही विकासलाई चाहिँ द्रुत गतिमा अगाडि बढाउन अब 79 सालमा पनि जीबनराम श्रेष्ठले जित्नु पर्यो होइन हजुर?
अब निश्चित रूपमा मलाई अब चाहिँ नि हाम्रा मतदाताहरूले फेरि विश्वास गर्नुहुनेछ र मैले चाहिँ नि अझै त्यहाँको एउटा क्षेत्रलाई नै विकासको एउटा नमुना क्षेत्रको रूपमा अगाडि बढाउनुपर्छ भनेर जुन काम थालेको छु त्यसलाई निरन्तरता दिने नै छु।
हजुर हजुर
र मुख्य कुरा चाहिँ नि तपाईँको सबैले एउटा चाहिँ नि सबैको एउटा जीवनस्तर उठ्ने, सबैले रोजगारी पनि पाउने, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एउटा आकर्षणको केन्द्र हुने हिसाबले यो जुन चाहिँ नि वर्ल्ड हेरिटेज, त्यो वर्ल्ड हेरिटेज ट्रेललाई चाहिँ नि पुरा गर्ने र पर्यटकीय चाहिँ नि केन्द्रको रूपमा विकास गर्ने कुरालाई मैले चाहिँ नि जोड दिएर अगाडि बढाउनेछु।
हजुर। अच्छा, म चाहिँ एउटा कुरा भन्छु हजुर, रिसाउनु त हुन्न नि हजुर, सानो एउटा निवेदन गर्छु हजुरलाई।
रिसाउँदिनँ, रिसाउने कुरै भएन।
हजुरहरूलाई यो कङ्ग्रेसको यो रुखको हाँगा भन्छ होइन मान्छेहरूले, कतै यो हाँगा ढलमल भयो, हाँगा खुरखार भयो भने हजुरहरूलाई अप्ठ्यारो हुँदैन हजुर?
अब यो एउटा के भन्दाखेरि तपाईँको होइन दुःख मान्ने कुरा भएन।
दुख्न मान्दिनँ होला हजुर यो। हजुर हजुर
अहिले हामी आफ्ना आफ्नो शक्तिसहित यो गठबन्धनमा छौँ, हाम्रा आफ्ना आफ्ना चाहिँ नि भूमिकाहरू छन्।
हजुर हजुर हजुर
यो गठबन्धन बन्दाखेरि तपाईँको 74 सालको निर्वाचन सम्पन्न भइसकेपछि जुन त्यो बेलाको वाम गठबन्धनको चाहिँ नि 2/3 बहुमत झन्डै पुगेको थियो, नेपाली काङ्ग्रेसले प्रत्यक्ष रूपमा जम्मा 23 सिट जितेको थियो।
हजुर बस बस
यो 5 वर्ष सरकारमा जान पाइन्छ भन्ने त कल्पना पनि कसैले गरेको थिएन, होइन, कसैले सपनामा पनि देखेको थिएन।
बस, सोचेको पनि थिएन हजुर, बस बस हजुर हजुर
तर हामी यही गठबन्धनको शक्तिको आधारमा नेपाली काङ्ग्रेसको नेतृत्वमा आज हामीले गठबन्धनको सरकारमा चाहिँ नि रह्यौँ र लोकतन्त्रलाई चाहिँ नि बचायौँ, संविधानलाई बचायौँ, संसदलाई चाहिँ नि हामीले चाहिँ नि 5 वर्ष टिकायौँ, होइन।
हजुर हजुर।
अब हामीले फेरि चाहिँ नि एउटा के भने देशको जनताको जुन समृद्धिको चाहना पुरा गर्नको लागि देशमा राजनीतिक स्थिरता चाहिँ नि कायम गर्ने कुरा र चाहिँ नि लोकतन्त्रलाई बलियो बनाउने कुरा, सुशासन चाहिँ नि प्रदान गर्ने कुरा र समृद्धिमा लैजाने कुराको कमिटमेन्टसहित हामी यो गठबन्धनलाई कायम गरेका छौँ र चुनावमा पनि गएका छौँ।
भनेपछि यो मङ्सिर 4बाट मङ्सिर 4 पछि पनि यो गठबन्धन कायम रहन्छ हजुर?
त्यसैले एक आपसमा हामी चाहिँ नि निर्भर छौँ। र हाम्रो अहिले गठबन्धनको निर्णय भनेकै तपाईँको मङ्सिर 4 गतेपछि पनि यो गठबन्धन कायम गर्ने, गठबन्धनको सरकार बनाउने र 5 वर्ष टिकाउने र जनचाहना अनुसार यी समग्र कुराहरूलाई चाहिँ नि पुरा गर्ने गरी अगाडि जाने, लोकतन्त्रलाई बलियो बनाउने।
हजुर हजुर। अच्छा, तर एउटा कुरो हजुर, लोकतन्त्र गणतन्त्र संस्थागत गर्न तपाईँहरू लागिराख्नु भएको छ, तर हजुर 30 वर्षदेखि हामी जनताले खालि एउटै पार्टी, खालि एउटै पार्टी, एउटै पार्टीलाई मात्रै भोट हालिरहेको छौँ हजुर। खालि कङ्ग्रेस भनौँ, कहिले एमाले भनौँ, कहिले माओवादी भनौँ, यो खालि एउटै मात्रै भयो, एउटा नयाँ नौलो केही पनि भएन, किन होला हजुर?
अब अहिले हामी एउटा त कुरा के हो भन्दाखेरि हामीले अहिले जुन चाहिँ नि यो आन्दोलनबाट ल्याएको जुन हाम्रो निश्चितै रूपमा कतिपय जनताका प्रतिक्रियाहरू हेर्दाखेरि हामी चाहिँ नि अब सोच्नुपर्ने बेलामा आइसकेको छ।
यो फेलियर जस्तो देखिसक्यो हजुर, नेताहरू फेलियर जस्तो देखेको छैन हजुरहरूको विचारमा? हजुर, बस बस, सही बात, सही बात, मन्त्रीज्यूले बहुत सही बात गर्नुभयो।
हरेकले चाहिँ नि अब यसमा चिन्तित हुनुपर्छ, गम्भीर हुनैपर्छ र जनताको चाहना पुरा गर्ने बाटोमा अब दृढतापूर्वक लाग्नै पर्छ, त्यसको विकल्प छैन।
हजुर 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 हजुर, बस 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 बस, छैन हजुर।
अब अर्को भनेको चाहिँ नि तपाईँको के हो त भने यो जुन चाहिँ नि हामी अहिले गठबन्धनमा छौँ र हामीले अहिले जुन संविधान ल्याएका छौँ त्यो संविधान भनेको यो दलीय व्यवस्था हो, दलहरूले शासन गर्ने, त्यहाँ दलभन्दा बाहिरको परिकल्पना छैन, त्यो शासन गर्न पनि सक्दैन, किनभने बहुमत चाहिन्छ, कानुन बनाउन बहुमत चाहिन्छ, देशमा महत्त्वपूर्ण निर्णयहरू गर्न पनि बहुमत चाहिन्छ, देशका चाहिँ नि प्राकृतिक स्रोत साधन आदि इत्यादिका सम्झौता गर्न झन् दुई तिहाई बहुमत चाहिन्छ।
हजुर हजुर हजुर, बस, छैन हजुर हजुर हजुर, बस बस, हजुर
यो हिसाबको हाम्रो दलीय व्यवस्था हो।
हजुर,
त्यसैले दलको विकल्प दलै हुन्छ, दलको विकल्प व्यक्ति हुँदैन, यो व्यवस्था छ।
बस। नेताको विकल्प पनि नेता हजुर, बस,
एउटा नेता खराब छ भने त्यसलाई फाल्नु पर्यो, अर्को नेता ल्याउनु पर्यो।
अर्को नेता,
दल खराब छ भने अर्को दल चाहिँ नि राम्रो दल छान्नु पर्यो, तर दलको विकल्प दलै हो।
बस। बल
नेता खराब छ, नेता चाहिँ नि फेर्नु पर्यो, होइन?
दलको विकल्प मादल त हुँदैन हजुर, दलै हुन्छ हजुर।
हुँदैन, दलै हुन्छ, दलै हुन्छ। एउटा त्यो कुरा भयो। अर्को भनेको हामीले नेपालमा नयाँ नयाँ अभ्यास गरेका छौँ, चाहे आन्दोलनका अभ्यासहरू भनौँ, चाहे शासन सञ्चालनका कुराहरू गरौँ, चाहे संविधान निर्माणका कुराहरूमा।
हजुर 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 हजुर,
विश्वमा कहीँ पनि दुईपल्ट संविधान सभाको निर्वाचन भएर संविधान बनाउने काम कहीँ पनि भएको छैन, हामीले गऱ्यौँ, होइन?
नेपालमा गऱ्यौँ,
हामीले त्यत्रो चाहिँ नि द्वन्द्वलाई पनि तपाईँको चाहिँ नि के त शान्ति प्रक्रियामा रूपान्तरण गऱ्यौँ।
बस,
त्यो पनि नेपालमा एउटा चाहिँ नि एउटा शान्तिपूर्ण ढङ्गबाट हामीले गऱ्यौँ, बिना रक्तपात।
बिना रक्तपात तरिकाले दरबारबाट राजालाई निकाल्यौँ,
एउटा चाहिँ नि निरङ्कुश तानाशाहलाई चाहिँ नि हामीले दरबारबाट निकाल्यौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ।
बिना रक्तपात हजुर गणतन्त्र स्थापना गर्यौँ।
हेर्नुहोस्, यस्तो नयाँ नयाँ अभ्यास हामीले गर्दै आइरहेका छौँ। अहिले पनि एउटा नयाँ अभ्यास हामीले के गर्यौँ भने यो आन्दोलनको बेला चाहिँ नि हामी काङ्ग्रेस कम्युनिस्ट मिलेर लोकतन्त्रको लागि लड्यौँ, परिवर्तन गऱ्यौँ।
हजुर हजुर
परिवर्तन भएपछि हामी आफ्नो आफ्नो बाटो लाग्यौँ, जसले गर्दा अब एउटा मात्र दलले हामीले चाहिँ नि देशलाई एउटा चाहिँ नि सर्भिस डेलिभरी, हामी देशको विकासका कामहरू गर्न सकेनौँ, जनचाहनाका कामहरू गर्न सकेनौँ, यो असमानताहरूलाई चाहिँ नि हामीले अन्त्य गर्न सकेनौँ, विभेदलाई अन्त्य गर्न सकेनौँ, यो चाहिँ नि गरिबीलाई अन्त्य गर्न सकेनौँ।
हजुर,
हाम्रा युवाहरू जो चाहिँ नि बाध्य भएर चाहिँ नि रोजगारको लागि विदेशी रहेका छन्, उनीहरूलाई हामीले देशमा रोजगारी सिर्जना गर्न सकेनौँ। अब एकपल्ट हामी लोकतन्त्रको लागि मात्र मिलेर चाहिँ नि लड्ने, लोकतन्त्र आएपछि आफ्नो आफ्नो बाटो लाग्ने जुन काम भइरहेको थियो, अब चाहिँ नि यो देश निर्माणको लागि, समृद्धिको लागि, राजनीतिक स्थिरताको लागि,
सबै दलहरू यसरी मिल्नु पर्यो हजुर, यस्तो मिल्नु पर्यो बस।
सुशासनको लागि अनि हाम्रा युवाहरूलाई देशमै रोजगारी सिर्जना गर्नको लागि यो चाहिँ नि गठबन्धन हो।
हजुर,
यो काङ्ग्रेस कम्युनिस्ट हामी मिलेर अब एकपल्ट चाहिँ नि देशको चाहिँ नि समृद्धिको बाटोमा अगाडि बढौँ भनेर पनि यो नयाँ अभ्यास हामीले गरेका।
जय होस् हजुरको मुखमा सरस्वतीले बास गरून् हजुर, हजुरले भनेको चिज। तर धेरै नेताजीहरूले खालि पत्र पत्र मुखले मात्रै भन्नुहुन्छ, कागजमा मात्रै हुन्छ, काम भएको हुँदैन। तर तपाईँले भनेको चिज भगवान पशुपतिनाथले, भगवान गुरु गोरखनाथले, जय मा काली माताले पुरा गरून् हजुर, यही आशीर्वाद दिन चाहन्छु। अच्छा हजुर, हजुरको व्यस्त समय हामी धेरै लिन चाहँदैनौँ। हजुरले मनमा मन मस्तिष्क र हृदयपूर्वक भन्नुहोस् त, हजुरको नेपाल कम्युनिस्ट पार्टी समाजवादीले अथवा कलमले, समाजवादी पार्टीले यो देशभरि कतिवटा सिट ल्याउँछ जस्तो लाग्छ? तेस्रो, चौथो, पाँचौँ, छैटौँ कुन कुन शक्ति होला जस्तो लाग्छ हजुरलाई?
अब यस्तो हामी अहिले यो गठबन्धनको हामीले चाहिँ नि कम्फर्टेबल मेजोरिटी ल्याउँछौँ, अत्याधिक चाहिँ नि ल्याउँछौँ।
20-25 सिट आउँछ हजुर?
अहिले हामी 20-25 होइन, जम्मा हामीले 20 ठाउँमा उठाएका छौँ।
हजुर,
हामी अधिकांश ठाउँमा जित्छौँ, अधिकांश ठाउँमा जित्छौँ।
अधिकांश ठाउँमा। भनेपछि राष्ट्रिय राजनीतिक दलमा तेस्रो, चौथो, पाँचौँ के होला जस्तो लाग्छ हजुरहरूको पार्टी?
अब हामी यो राष्ट्रिय उसमा चाहिँ नि हाम्रो पार्टी यो तेस्रो या चौथौसम्म चाहिँ नि हामी हुन्छौँ, तेस्रो या चौथो हुन्छौँ।
तपाईँहरूले आश गर्नुभएछ। अच्छा अच्छा दाजु, मैले हजुरको बारेमा एउटा किताबमा पढेको थिएँ हजुर, पत्रिकामा। हजुर त 2049 सालमा त वडा अध्यक्षमा जित्नु भएको मान्छे हुनुहुँदो रहेछ होइन? वडा अध्यक्ष चुनाव लड्नु भएको रहेछ
हजुर, म देशको यो 46 सालको चाहिँ नि प्रजातन्त्रको पुनर्स्थापनापछि भएको यो चाहिँ नि स्थानीय निकायको निर्वाचनमा काठमाडौँ नगरपालिकाको चाहिँ नि 15 वडाको वडा अध्यक्षमा म निर्वाचित भएको।
हजुर, 2049 सालको स्थानीय निर्वाचनमा 49मा वडा अध्यक्ष जित्नुभयो, अनि 54को चुनावमा लड्नु भएको भएन
हजुर, म लडिनँ। म चाहिँ नि यो 54को 53को अन्तिमसम्म हाम्रो कार्यकाल थियो।
हजुर? हजुर,
त्यसपछि मलाई त्यो तत्कालीन सरकारले राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा चाहिँ नि नियुक्ति गर्यो।
अच्छा, त्यो बेलामा हजुर।
हजुर, मैले चाहिँ नि
अच्छा, तपाईँ त राष्ट्रिय यो खेलकुद परिषदको सदस्य दोस्रो चोटि पनि हुनुभयो होइन हजुर?
अनि म पहिलोपल्ट 53 सालमा नियुक्ति भएँ।
प्रजातन्त्रमा पनि हुनुभयो, गणतन्त्र लोकतन्त्र आएपछि पनि फेरि एकचोटि हुनुभयो
भएँ।
त्यसपछि चाहिँ नि यो 62-63 सालको चाहिँ नि जुन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि फेरि म चाहिँ नि राष्ट्रिय खेलकुद परिषदको सदस्यमा नियुक्त भएँ।
68, 69, 70 सालतिरको कुरो हुनुपर्छ होइन हजुर?
यो होइन, 63देखि म चाहिँ नि तपाईँको 66 67सम्म गएँ।
66सम्म। अहिले त हजुर यो ओलम्पिक कमिटीको अध्यक्ष पनि हुनुहुन्छ होइन हजुर?
ओलम्पिक कमिटीमा पनि म दुईपल्ट चाहिँ नि महासचिव निर्वाचित भएँ।
हजुर,
अब दुईपल्ट यो अहिले मेरो दोस्रो कार्यकाल चाहिँ नि म निर्वाचित भएर नेपाल ओलम्पिक कमिटीको अध्यक्षमा छु।
तपाईँ खेलकुद क्षेत्रमा यति योगदान गर्नुभएको छ, खेलकुद क्षेत्रलाई प्रवर्धन संवर्धन गर्न, नेपाली खेलाडीहरूलाई विश्व सामु पहिचान गराउनको निम्ति दुई दुईचोटि राष्ट्रिय अब खेलकुद सदस्य सचिव हुनुभयो होइन, ओलम्पिक कमिटीमा हुनुहुन्छ। तर तपाईँ त खेलकुद मन्त्री हुनुपर्ने मान्छे कसरी पर्यटन मन्त्री हुनुभयो हजुर?
अब यो अब म त चाहिँ नि खेलकुदमा मात्र सीमित नभइकन राजनीतिमा पनि छु।
हजुर हजुर हजुर,
अब एउटा सिङ्गो एउटा समाजसँग समस्यासँग भिजेर हिँडेको छु।
बस हजुर
त्यसो भएको हुनाले कुनै पनि मन्त्रालयहरू चलाउने कुरामा अब त्यो खालको एउटा चाहिँ नि योग्यता चाहिँ नि राख्छु।
हजुर, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आइसकेपछि एकदम आफै नै खुसी हुने, आफूलाई नै गदगद हुने, बहुत राम्रो काम गरिछु भन्ने त्यस्तो मन्त्रालयमा त्यस्तो केही काम गर्नुभयो हजुर?
एउटा कुरा त अब म वास्तवमा चाहिँ नि यो बजेट बनिसकेपछि आएँ र अब समय पनि धेरै भएको छैन।
हजुर, बस बस बस,
म आषाढ 13 गते चाहिँ नि नियुक्ति भएको हो।
हजुर हजुर,
र त्यसपछि अब म आइसकेपछि जुन चाहिँ नि कोभिडले पर्यटन क्षेत्रलाई जुन थला पारेको थियो त्यसलाई चाहिँ नि अब हुन त कोभिडले सबै सेक्टरलाई चाहिँ नि प्रभावित गरेको छ, तर पर्यटन क्षेत्रमा अझ धेरै प्रभाव परेको छ।
बस थलथल भएको थियो हजुर, बस हजुर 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 हजुर
यसलाई चाहिँ नि पुनर् चाहिँ नि स्थापना गर्नुको लागि त्यो खालका कामहरू अगाडि बढायौँ र चाहिँ नि 73 बुँदाको मैले एउटा कार्ययोजना यो चाहिँ नि प्रस्तुत, यो दीर्घ यो तत्कालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना प्रस्तुत गरेको छु र त्यसले समग्र एउटा पर्यटन क्षेत्रलाई एउटा चाहिँ नि नयाँ दिशामा लैजाने र नयाँ उचाइबाट अगाडि बढाउने काम चाहिँ नि त्यसबाट हुन्छ र केही कामहरू अगाडि बढी पनि रहेको छ र पर्यटन क्षेत्रमा देखिएका समस्याहरूलाई समाधान गरेर हाम्रो नेपाललाई एउटा पर्यटनको गन्तव्य स्थलको रूपमा चाहिँ नि संसारको पर्यटकहरूको लागि एउटा गन्तव्य स्थलको रूपमा विकास गर्ने कुरालाई अगाडि सारेको छु र त्यसको लागि आवश्यक तयारी गर्ने कुराहरू चाहिँ नि योजना बनाएको छु।
हजुर, प्रस्तुत गर्नुभयो हजुर हजुर हजुर। तर हजुर अहिले एउटा अब हजुरको एउटा सानो एउटा निवेदन गर्छु, हजुरहरू जस्तो मान्छेलाई सधैँ भेट्न पनि पाइँदैन। यो अहिले एयरपोर्ट बन्यो, अन्तर्राष्ट्रिय एयरपोर्ट, यो तपाईँको भैरवाको गौतम बुद्ध, तर अन्तर्राष्ट्रिय एयरपोर्ट त बन्यो, तर प्लेन आउने उड्ने केही भएन, सुनसान भयो होइन, प्लेन पनि आउन मानेन भनेर अहिले पत्र पत्रिकामा व्यापक न्युजहरू आइरहेको छ।
हजुर हजुर।
यो किन तपाईँहरू मिलाउन सक्नुहुन्न?
अब यो होइन, यसमा हामीले काम गरिरहेका छौँ।
अब अर्को फेरि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल फेरि बन्दैछ हजुर, अब 1-2 महिनामा तयार हुँदैछ।
हजुर हो हो। अब यो भैरवा यो गौतम बुद्ध चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ नि विमानस्थललाई अब बढीभन्दा बढी चाहिँ नि उडानहरू गर्ने एयरपोर्टको
उडान भएन, सुनसान भयो अन्तर्राष्ट्रिय एयरपोर्ट भनेर मान्छेहरूले भनिरहेको छ, पत्र पत्रिकामा देखिरहेको छु हजुर।
रूपमा अगाडि बढाउन। हजुर ठिक हो, तपाईँले भन्नुभयो, त्यो काम अब अगाडि बढ्दैछ।
हजुर,
अब तपाईँको यो 2 हप्ताभित्रमै 4-5 वटा चाहिँ नि एयरलाइन्सहरू त्यहाँबाट उडान हुन्छ, अन्तर्राष्ट्रिय उडान हुन्छ 4-5 वटा, यो एकदम ग्यारेन्टी त्यो हुन्छ।
हप्तामा? अच्छा, यो ग्यारेन्टी हजुर? हजुर
अब त्यो मात्र होइन, हामी पर्यटनको विकासको कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि यो विश्वबाटैसँग हाम्रो चाहिँ नि पर्यटनको यो हवाई सञ्जाल चाहिँ नि जोडिनुपर्छ। र अहिले जुन युरोपियन युनियनले चाहिँ नि हामी नेपाललाई चाहिँ नि जुन यो सेफ्टी लिस्टमा राखेर युरोप जान नपाउने स्थिति बनेको छ 2013देखि, त्यसमा पनि म आइसकेपछि त्यसमा एकदम कामहरू अगाडि बढेको छ।
हजुर हजुर हजुर
अब मलाई के विश्वास छ भने मेरै कार्यकालभित्रमा नै यो युरोपियन युनियनको यो जुन चाहिँ ब्ल्याकलिस्ट भन्ने चाहिँ नि चलन छ यो चाहिँ नि हट्छ र नेपालको हवाईजहाज अब युरोप पनि जाने एउटा स्थिति बन्छ, एक नम्बर।
हजुर, बस
अर्को भनेको अहिले हामी स्विजरल्यान्ड र चाहिँ नि अमेरिकासँग हाम्रो हवाई जुन सम्झौता हुँदैछ त्यसले डाइरेक्ट स्विजरल्यान्ड चाहिँ नि पनि नेपालको हवाईजहाज स्विजरल्यान्ड जान पाउने, स्विजरल्यान्डको हवाईजहाज नेपाल आउने, अमेरिकाको हवाईजहाज नेपाल आउने, नेपालको हवाईजहाज अमेरिका जान पाउने गरी त्यो चाहिँ हजुर त्यो खालको एउटा पनि हाम्रो चाहिँ नि सम्झौता हुँदैछ।
हजुर, डाइरेक्ट हजुर, डाइरेक्ट हजुर, नेपाल आउन पाउने, डाइरेक्ट हजुर, डाइरेक्ट हजुर, डाइरेक्ट हजुर।
अब अफ्रिका महादेशसँग पनि हामीले चाहिँ नि हवाई सञ्जाल जोड्दैछौँ र यसरी एउटा चाहिँ नि पर्यटकहरू चाहिँ नि आउने एउटा साधन जुन हवाई चाहिँ नि सेवा हो त्यसलाई चाहिँ नि हामी विस्तार गर्दै जाँदैछौँ।
बहुत खुसको बात हजुर, बहुत खुसको बात हजुर यो। हजुर हजुर। अच्छा राजु, अब अहिले हाम्रो मुलुकमा चुनाव छ, तर विश्व संसारमा चाहिँ के छ भनेदेखि कतारको वर्ल्ड कप हजुर।
हजुर,
हजुर, हाम्रो 4 गते चुनाव छ, मङ्सिर 2 गतेदेखि वर्ल्ड कप छ हजुर। अब तपाईँ त तपाईँको ओलम्पिक कमिटीको अध्यक्ष मान्छे, त्यत्रो त्यत्रो चाहिँ खेलकुदमा बसिसकेको मान्छे, कतै चुनावपछि वर्ल्ड कप हेर्ने योजना बनाउनु भएछ कि छैन कतारमा गएर?
अब यस्तो हो, हामीले अब चाहिँ नि निमन्त्रणा चाहिँ नि गर्यो भने अब चुनावपछि त जान सक्ने हुन्छ।
हजुर हजुर।
अब त्यसको प्रक्रियाहरूमा छन्।
कतिको मन कतिको चाहिँ तपाईँको नजर उतै कतारतिर अथवा त्यो वर्ल्ड कपतिर गएको छ कि गएको छ कि यता भोटतिर गएछ हजुर?
होइन, अहिले त अब चाहिँ नि मुख्यत अब अहिले यो निर्वाचन क्षेत्रका मतदाताहरूमै चाहिँ नि केन्द्रित हुने कुरा नै हुन्छ होइन, उहाँहरूको आशीर्वाद लिनु पर्यो।
मुख्य त यो छ हजुर, ठुलो जिम्मेवारी त यो छ हजुर। हजुर हजुर हजुर। बस
अनि अब त्यसपछि चाहिँ नि बल्ल त्यतातर्फको ध्यान हुन्छ,
निमन्त्रणा भयो भने चुनावपछि जान पनि सकिन्छ होइन हजुर?
त्यो जान सक्छ।
बस धन्यवाद हजुर, आज हाम्रो घरमा आइदिनु भयो, हाम्रो घरलाई पवित्र बनाइदिनु भयो, जोगिन्दर मुखियाजीलाई धेरै कुरोहरू सिकाइदिनु भयो। आज तपाईँले संस्कृतिको बारेमा, नागरिकको यो पर्यटनको बारेमा, यो नागरिक उड्डयनको बारेमा, सारा संस्कृतिको बारेमा सारा चिज हामीलाई जानकारी गराइदिनु भयो। अहिले हजुर चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, चुनावी मोर्चामा हुनुहुन्छ, हजुरलाई विजय भवको शुभकामना दिन चाहन्छु। हजुरको कलमको निम सधैँ मसीले अगाडि बढोस्, कहिल्यै त्यो कलमको निम कहिले नसुकोस्, मसी रहित कहिले हुनु नपरोस्, यही शुभकामना दिन चाहन्छु हजुर।
हस्, यहाँको चाहिँ नि यो जुन लोकप्रिय यो जुन कार्यक्रम र तपाईँको यो सुन्दर निवासमा, यो ऐतिहासिक निवासमा आउनु पाउँदा एकदम खुसी लागेको छ र तपाईँसँग चाहिँ नि यो कुराकानी गर्दा अझ मलाई खुसी लाग्यो र यहाँको यो कार्यक्रम अझ चाहिँ नि सफल हुँदै जाओस्, म शुभकामना दिन चाहन्छु।
हजुर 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 हजुर। जय रामजी के जय, भगवान जय शम्भु हजुर, जय शम्भु, जय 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 मन्त्रीज्यू, एकचोटि हजुरसँग जय रामजी की हजुर, एकचोटि गला मिलाउँछु हजुर। जय रामजी की हजुर, जय रामजी की हजुर, जय होस्।
जोगिन्दर।
मुखिया जी, मुखिया जी।